प्रतिनिधि सभा निर्वाचन 2082।
दलहरूका एजेन्डामा मुलुकको आर्थिक दिशा के?
रोजगारी कसरी सिर्जना गर्ने?
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको योजना के?
श्रम बजारमा महिलाको सहभागिता किन कम?
ज्याला दर असमानता कसरी घट्छ?
जनताले खोजेको प्रश्नको उत्तरमा राजनीतिक दलका प्रतिनिधिको स्पष्ट धारणा खोज्दै नेपाल आर्थिक पत्रकार समाज सेजन ल्याउँदैछ।
दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृङ्खला।
समान समय,
समान अवसर। निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
नमस्कार, हामी प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्निकट छौँ। दलहरूले जनतामाझ आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। मत लिएर सदनमा पुग्दा वा सरकारको नेतृत्व गर्दा के गर्ने भन्ने प्रतिज्ञा, घोषणा र बाचा उनीहरूले लिखित रूपमा सार्वजनिक गरेका छन्। घोषणापत्र केवल दस्तावेज मात्रै होइन, यो आगामी 5 वर्षको नीति र प्राथमिकताको खाका पनि हो। मुलुकको आर्थिक विकास, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जनाका योजना, श्रम बजारमा महिलाको सहभागिता र ज्यालादर असमानता घटाउने प्रतिबद्धता, यी विषयमा दलहरूका धारणा खोज्न नेपाल आर्थिक पत्रकार समाज सेजनले ल्याएको छ दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृङ्खला। यस श्रृङ्खलामा निर्वाचनमा भाग लिने राजनैतिक दलका आधिकारिक प्रतिनिधिलाई समान समय र समान अवसर प्रदान गरिएको छ। एउटै दुई विषय, आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता। चौथो अङ्कमा तपाईलाई स्वागत छ। म कमल कुमार बस्नेत। अब सुरु गरौँ आजको प्रस्तुति। हामीले सबै दलका प्रतिनिधिलाई दुईवटा मुख्य प्रश्न सोधेका छौँ। पहिलो प्रश्न, आगामी चुनावमा मुलुकको आर्थिक विकासका लागि तपाईँको पार्टीले कस्ता एजेन्डा लिएर जनतासँग जाँदैछ? विशेष गरी सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र रोजगारी सिर्जनाका लागि के योजना छन् र ती योजना कसरी कार्यान्वयन गर्नुहुन्छ? दोस्रो प्रश्न, नेपालको पछिल्लो श्रम शक्ति सर्वेक्षण अनुसार श्रम बजारमा महिलाको सहभागिता 30% भन्दा कम छ। औसतमा महिलाले पुरुषको तुलनामा करिब 2/3 मात्र आम्दानी गर्छन्। कागजी नीतिमा मात्रै होइन, देशभरका वास्तविक कार्यस्थलमा महिलाको सहभागिता बढाउन र लैङ्गिक तलब अन्तर घटाउन तपाईँको दलले के कस्ता ठोस कदम चाल्नेछ? कार्यक्रमको आठौँ अङ्कमा तपाईँलाई स्वागत छ। म कमल कुमार बस्नेत। अब सुरु गरौँ आजको प्रस्तुति। यो अङ्कमा हामीले समेटेका छौँ पिपुल फर्स्ट पार्टी, जनता संरक्षण पार्टी। हाम्रो प्रश्नमा के छन् त धारणा?
हेर्नुहोस्, सुशासन कायमको लागि जनलोकपालको परिकल्पना हामीले गरेका छौँ र अहिलेको अख्तियार लगायतका जति पनि के हो त भने सुशासन कायम गर्नको लागि बनेका निकायहरू छन् ती चाहिँ राजनीतिबाट प्रभावित भए। त्यसकारणले राजनीतिबाट प्रभावित नहुने स्वतन्त्र व्यक्तित्वहरूको बीचबाट जनलोकपाल हामीले के हो त भन्दाखेरि बनाउनुपर्छ र त्यसले निष्पक्ष रूपमा भ्रष्टाचारको छानबिन गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो आर्थिक समृद्धिको लागि के गर्ने त भन्ने सवालमा विशेष गरेर हाम्रा पहाडी जिल्लाहरू अहिले निरन्तर रूपमा बसाइसराईको कारणले गर्दाखेरि खाली भइरहेका छन् र ती खाली भइरहेका जिल्लाहरूमा जुन प्रकारको प्रशासनिक यो बोझ, प्रशासनिक यो त भन्दाखेरि बोझ राज्यलाई छ, त्यसलाई घटाउनको लागि त्यहाँ भएका नागरिकहरू जो अप्ठ्यारो अवस्थामा बसिरहेका छन् पहाडका कुना कन्दरामा, उनीहरूको पुनर्वास गर्नुपर्छ र उनीहरूलाई सहज ठाउँमा होइन स्थानान्तरण गर्नुपर्छ। र त्यसो गर्दाखेरि नेपालको ठुलो भूगोल, पहाडी भूगोल खाली हुन जान्छ। त्यो खाली भएका भूगोलहरूलाई चाहिँ हामीले धेरै ठाउँमा हाम्रो पोखराको फेवाताल जस्तो या मकवानपुरमा भएको इन्द्र सरोवर जस्तो होइन ठुल्ठुला ताल तलैयाहरू हामीले निर्माण गर्नुपर्छ, जसले बर्खे पानीलाई सञ्चित गर्न सकोस्। त्यो बर्खे पानी सञ्चित भएको जुन तालहरू हुन्छ त्यो हेर्नको लागि, घुम्नको लागि पर्यटकको वृद्धि विकास होस्। सँगसँगै के हो त भन्दाखेरि त्यसरी बनेका कृत्रिम तालहरूले हाम्रो ग्राउन्ड वाटर रिचार्ज भएर तराईमा ट्युबवेलहरू के हो त भन्दाखेरि गढ्दै जाने जुन समस्या छ त्यसलाई पनि परिपूर्ति गर्छ। सँगसँगै के हो त भन्दाखेरि हिउँदको समयमा हामीले ठुलो रूपमा सिँचाइ पनि त्यहाँबाट पाउन सक्छौँ। त्यति मात्रै नभएर हाम्रो जमिनको सतह चाहिँ भारतको बिहार, युपी, पश्चिम बङ्गाल जस्ता ठुला जनसङ्ख्या भएको के हो त भन्दाखेरि राज्यहरूसँग जोडिएको हुनाले त्यहाँको वाटर टेबल के हो त भन्दाखेरि चार्ज हुने होइन। र यहाँ बर्खायाममा जसले के हो त भन्दाखेरि बाढी पहिरो ल्याउँथ्यो, त्यो पानी के हो त भन्दाखेरि सञ्चित भएर हिउँदमा हामीले के हो त भन्दाखेरि भारतलाई बेच्न सक्ने परिस्थिति बनायौँ भने त्यसले हाम्रो कूटनैतिक सम्बन्ध पनि सुध्रिन्छ, सँगसँगै राज्य पनि के हो त भन्दाखेरि चाहिँ समृद्ध हुनको लागि त्यो हाम्रो पहिलो काम हुनुपर्छ। त्यो ढङ्गले पिपुल फर्स्ट पार्टीले आफ्नो आर्थिक होइन नीतिलाई तय गरेको छ। अब दोस्रो कुरा भने चाहिँ तिनै पहाडहरू जो चाहिँ के हो त भन्दाखेरि चाहिँ महाभारत पहाड श्रृङ्खला अन्तर्गतका जो के हो त भन्दाखेरि चाहिँ होइन मध्य पहाडहरू जो छन्, जहाँबाट के हो त भन्दाखेरि पपुलेसन सिफ्ट गरेर हामीले के हो त भन्दाखेरि सहज ठाउँमा त्यो पपुलेसनलाई पुनर्वास गर्ने हो भने ती खाली भएका पहाडहरूमा हामीले सयौँ व्यवस्थित ठुला ढुङ्गा खानीहरू सञ्चालन गर्न सक्छौँ, जसबाट हामीले हाम्रो देशलाई चाहिने कन्स्ट्रक्सन मेटेरियललाई सस्तो बनाउन सक्छौँ। सँगसँगै भारत र बङ्गलादेशलाई चाहिने कन्स्ट्रक्सन मेटेरियल सप्लाई गरेर अहिले भएको जुन चाहिँ के हो त भन्दाखेरि वैदेशिक व्यापार घाटा छ त्यसलाई परिपूर्ति गर्ने र राज्यलाई चाहिने ठुलो धनराशि चाहिँ राजस्वको मार्फतबाट हामीले जेनेरेट गर्न सक्छौँ। यो ढङ्गको नीति योजना र कार्यक्रम होइन अबको राज्यले होइन अबको के हो त भन्दाखेरि शासन सत्ता सञ्चालक गर्नेहरूले लिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हो, मैले भनिहालेँ यति काम गर्दाखेरि हामीले तिनवटा काम गरेका हुन्छौँ। एउटा त हामीले के भन्दाखेरि ठुल्ठुला ताल तलैयाहरू निर्माण गरेर पर्यटनलाई के हो त भन्दाखेरि चाहिँ क्षेत्रलाई विकास गरेका हुन्छौँ, त्यसले पनि रोजगारी नै दिन्छ। दोस्रो कुरा भनेको हामीले ठुला स्केलका के हो त भन्दाखेरि खानी र खानी क्षेत्रहरू होइन, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो ढुङ्गा हुनसक्छ, ढुङ्गासँग रिलेटेड भएर आउने के हो त भन्दाखेरि चाहिँ होइन गिटी बालुवा हुनसक्छ होइन, सँगसँगै ठुल्ठुला सिमेन्ट फ्याक्ट्रीहरू हुनसक्छ। यद्यपि नेपालमा के हो त भन्दाखेरि हामीलाई चाहिने आवश्यकताभन्दा धेरै उत्पादन गर्ने सिमेन्ट फ्याक्ट्रीहरू लागेका पनि छन्, तिनीहरूलाई फुल फेजमा हामीले रन गराउन सक्ने हो भने नेपालमै ठुलो स्केलको के हो त भन्दाखेरि रोजगारी आफै सिर्जना हुन्छ र यसले हाम्रो के हो त भन्दाखेरि भएका प्राकृतिक स्रोत साधनहरूलाई पनि परिचालन गर्छ, सँगसँगै हाम्रो जनशक्तिलाई पनि यहीँ खपत गर्छ। हेर्नुहोस्, पछिल्लो संविधान 2072 सालको संविधानले राजनैतिक रूपमा महिलाहरूको प्रतिनिधित्वलाई राजनैतिक तहमा सुनिश्चित गर्नको लागि चाहिँ धेरै ठुलो काम गरेको छ होइन, त्यो एउटा प्रशंसनीय काम हो। तर जति बेला हामीले के हो त भन्दाखेरि महिला अधिकारको कुराकानी या महिलाको के हो त भन्दाखेरि सेवा सुविधाको कुराकानी गर्छौँ, के बिर्सिन हुन्न भन्दाखेरि त्यो राजनैतिक तवरमा, सामाजिक तवरमा, आर्थिक तवरमा त हामीले के हो त भने राज्यले, राज्य व्यवस्थाले, समाजले के हो त भने व्यवस्थापन गर्न सक्ला। तर एउटा अर्को फ्याक्ट छ, बायोलोजिकल फ्याक्ट होइन, जहाँ कि के हो त भन्दाखेरि 20 देखि 28 वर्षसम्म महिलाले बच्चा जन्माउनु भनेको चाहिँ सेफ मानिन्छ, राम्रो मानिन्छ। तर त्यही उमेर हो के हो त भन्दाखेरि व्यक्तिगत व्यक्तित्व विकासको समय पनि त्यही उमेर हो। भनेपछि महिलाहरूलाई बायोलोजिकल्ली नै होइन के हो त भन्दाखेरि चाहिँ पुरुषसँगको के हो त भन्दाखेरि कम्पिटिसनमा असहज छ होइन। अब यसलाई के हो त भन्दाखेरि महिलाको दुर्बलतामा लिने कि होइन यो प्रकृति र समाज चलाउनको लागि महिलाको कन्ट्रिब्युसनको रूपमा लिने होइन। यसलाई यदि के हो त भन्दाखेरि महिलाको कन्ट्रिब्युसनको रूपमा लिने हो भने यो समाज राज्यले आफ्नो के हो त भन्दाखेरि प्राकृतिक व्यवस्था सञ्चालन गर्नको लागि महिलाले बच्चा जन्माइदिने कुरालाई त हामीले पुरुषमा सार्न सक्दैनौँ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के हो त भन्दा इक्वल राइट होइन कि विशेष अधिकार चाहिन्छ। त्यो भनेको यदि होइन पुरुषको तुलनामा 2/3 मात्रै महिलाहरूले कमाइरहेछन्, 1/3 कम भएको छ भने त्यो 1/3 चाहिँ विशेष व्यवस्था गरेर होइन यो चाहिँ के हो त भने रोजगारको सेक्टरमा, अन्य सेक्टरमा चाहिँ उहाँहरूले गरेको परिश्रमलाई होइन राज्यले र समाजले रिवार्ड गर्ने गरेर व्यवस्था गर्नुपर्छ र महिलाहरूले गरेको श्रममा अतिरिक्त 1/3 चाहिँ उहाँहरूले थप लाभांश पाउने व्यवस्था गरेर यसलाई चाहिँ हामी ब्यालेन्स गर्न सक्छौँ।
आगामी निर्वाचनमा चाहिँ हाम्रो नेपाल जनता संरक्षण पार्टीले चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्ने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ अलिक सशक्त बनाउने र भ्रष्टाचारको उन्मूलनको लागि चाहिँ शून्य सहनशीलताको चाहिँ उन्मूलन गर्ने लक्ष्य लिएको छ। र त्यसको लागि हामीले चाहिँ अब सम्पत्ति विवरणहरू माननीय भइसकेपछि सम्पत्ति विवरणहरू अगाडि नै हामीले दिनुपर्ने, र पछि सकेसम्म चाहिँ भ्रष्टाचारलाई चाहिँ हामीले एक नम्बरमा राखेका छौँ। भ्रष्टाचारको चाहिँ हामीले शून्य सहनशीलता हुनैपर्छ भनेर हाम्रो पार्टीले प्रमुख एजेन्डा चाहिँ त्यही नै बनाएको छ। रोजगारी सिर्जनाको लागि चाहिँ अब हामीले रोजगारी भन्ने बित्तिकै हामीले पर्यटन, कृषि, उद्योगलाई चाहिँ प्राथमिकता दिएका छौँ। त्यति मात्रै नभएर अब युवाहरू कसैले अब रोजगारी गर्न चाह्यो भने युवा उद्यमशीलताको पनि यसलाई नै प्राथमिकता दिएका छौँ। सुशासनको लागि चाहिँ अब हामीले अलिकति सरकारी निकायहरूमा चाहिँ हामीले अझ डिजिटल प्रविधिमा लान पाए हुन्थ्यो भन्ने सोच राखेका छौँ हाम्रो पार्टीले चाहिँ, किनभने त्यहाँ पारदर्शिता नै होस्, जवाफदेहिता नै होस् भनेर चाहिँ हामीले डिजिटल प्रविधिलाई चाहिँ अलिकति सशक्त रूपले अगाडि बढाउने लक्ष्य लिएका छौँ यसको लागि। अनि स्थानीय निकाय, सम्बन्धित निकायलाई चाहिँ अलिकति पारदर्शी र जवाफदेही बनाउने लक्ष्य पनि लिएका छ हाम्रो पार्टीले चाहिँ। त्यही त हामीले भनिहाल्यौँ, युवाहरूको लागि रोजगारको लागि चाहिँ युवा उद्यमशीलताको कार्यक्रमलाई अनि घरेलु तथा साना उद्योगहरूलाई चाहिँ अलिकति परिवर्तन गर्दै लैजाने नै लक्ष्य लिएको हो। धेरै नै अब हाम्रो त्यति साह्रो ठुलो ठुलो उद्देश्य त छैन, मेन चाहिँ सानैबाट सुरु गर्ने हामीले चाहिँ सोच बनाएका छौँ। देशमै स्वरोजगार गराउने, स्वरोजगारको लागि चाहिँ हामीले त्यसलाई प्राथमिकता दिने, सकेसम्म चाहिँ अब युवाहरूलाई अब रोजगारी गर्न चाह्यो भने अब सस्तोमा ऋणहरू उपलब्ध गराउने पनि हाम्रो पार्टीको घोषणापत्रमा उल्लेख छ। सुशासन अलिकति अब त्यो स्थापना गर्न गाह्रो नै हुन्छ, अहिले मैले भनिहालेँ। अलिकति अब हरेक सरकारी निकायहरूलाई चाहिँ हामीले डिजिटल प्रविधिमै लाने नै सोच बनाएका छौँ त्यसपछि, किनभने सुशासनको लागि चाहिँ एउटा त्यो पनि चाहिन्छ, त्यही नै सोच बनाएका छौँ। मैले भने पर्यटन, कृषि, जलविद्युतको विकासलाई नै हामीले अलिकति प्राथमिकतामै राखेका छौँ। त्यसमा अब हामीले शिक्षाको कुराहरू भयो, रोजगारका कुराहरू भयो, जस्तो त्यस्तै सबै कुराहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन जस्तै भयो, किनभने अहिले जल्दो बल्दो पनि भयो। महिलाहरूको चाहिँ यो लैङ्गिक विभेद जेमा पनि छ र एउटै अफिसमा अथवा मैले काम गरेको ठाउँमा होस् या अन्य ठाउँमा होस्, पुरुष र महिलाले बराबरी समय काम गरिरहेका हुन्छन्। अब हामीले भने पुरुषले 20,000 पाउँछ भने महिलाले 10,000 मात्रै पाउँछ। त्यसलाई हटाउन चाहिँ हामीले समान ज्याला होस्, समान तलब होस् र भेदभाव त्यस नहोस् भन्ने कुरा चाहिँ हामीले प्रष्ट साथ र अलिकति जोरदार साथ उठाएका छौँ। त्यसलाई चाहिँ महिलामा भेदभाव हुनु भएन, दुवैलाई समान हुनु पऱ्यो भन्ने चाहिँ कुरा राखेका छौँ। त्यसको लागि हामी आवाज उठाउँछौँ, हाम्रो पार्टीले आवाज उठाउँछ, त्यो हुनु नै पर्छ। महिला र पुरुषमा चाहिँ भेदभाव हुनु हुँदैन भन्ने चाहिँ हाम्रो जोरदार घोषणापत्रमै उल्लेख छ हाम्रो त्यसमा चाहिँ। होइन, हामीले चाहिँ अब जस्तो सरकारी निकायमा अथवा प्राइभेट निकायमा काम गर्ने महिलाहरूलाई पनि जस्तो अब सुत्केरी हुँदाखेरि पनि अब बाल सुधार गृह जस्तो अथवा बाल हेरचाह केन्द्र जस्तो हुनु पऱ्यो, उनीहरूलाई चाहिँ त्यसमा सुविधा पाउनु पऱ्यो भन्ने मान्छ। अनि कतिपय चाहिँ ग्रामीण महिलाहरूमा चाहिँ बेरोजगारी नै छ, त्यसको लागि चाहिँ हामीले महिला स्वरोजगार व्यवस्थाको गरेका छौँ, व्यवस्था गर्ने लक्ष्य लिएका छौँ। र त्यति मात्रै नभएर महिलाहरूले सबै अब सिपमूलक तथा आयमूलक तालिमको लागि पनि उनीहरूलाई कोही सिलाइ कटाइ गर्न चाहन्छन्, कोही स्वावलम्बी बन्न चाहन्छन् भने तिनीहरूलाई हामीले ऋणको व्यवस्था चाहिँ गर्ने भनेर चाहिँ लक्ष्य लिएका छौँ, हाम्रो घोषणापत्रमा उल्लेख छ। त्यसलाई चाहिँ अब यो अहिले देखेको यो लैङ्गिक विभेदलाई चाहिँ हामीले बिस्तारै बिस्तारै अलिक कम गर्दै लैजाने अथवा हटाउँदै लैजाने चाहिँ हामीले जोरदार रूपमा त्यो आवाज उठाउने नै छौँ। त्यसमा चाहिँ हामीले त्यो हाम्रो घोषणापत्रमा पनि उल्लेख छ, त्यो चाहिँ हाम्रो पार्टीको मेन उद्देश्य पनि हो त्यो, किन भेदभाव चाहिँ कुनै पनि महिलाहरूमा हुनु पर्दैन भन्ने चाहिँ हामी जोरदारमा उठाएकै हौँ। अहिलेसम्म पनि हामीले लगभग लगभग एक नम्बरमै राखेका छौँ। त्यो चाहिँ विभेद चाहिँ हुनै भएन, किनभने बराबरी काम गरेपछि त बराबरी ज्याला पाउनु पऱ्यो भने चाहिँ हाम्रो मेन टार्गेटै हो, लक्ष्य नै हो त्यो। त्यो चाहिँ हाम्रो पार्टीको उद्देश्य पनि हो, घोषणापत्रमा पनि हामीले लेखेका छौँ त्यो। अब अहिले हाम्रो पार्टीलाई अब यो अहिले तपाईँले गरेका क्वेसनहरूको चाहिँ अब हामीले जोरदार माग उठाउने नै छौँ। सकेसम्म चाहिँ अब कोही बेरोजगार बस्नु नपरोस्, सबैले शिक्षा पाउनु पर्यो, बाल अधिकारको क्षेत्रमा राम्रो काम हुनु पर्यो, महिला अधिकारको क्षेत्रमा राम्रो काम हुनु पर्यो, महिलामा लैङ्गिक विभेद हुनु भएन, भ्रष्टाचारको शून्य सहनशीलता अपनाउनु पर्यो र बेरोजगारी उन्मूलन गर्नको लागि चाहिँ कृषि, पर्यटन, उद्योग चाहिँ एकदम हामीले विस्तार गर्दै लैजानु पर्यो भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
नेपाल आर्थिक पत्रकार समाज सेजनले दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृङ्खला अन्तर्गत 8वटा अङ्क प्रसारण गर्यौं। समानुपातिक निर्वाचन प्रणालीमा भाग लिनका लागि दर्ता भएका सबै दलका प्रतिनिधिलाई समेट्ने गरी कार्यक्रम तयार पारिएको थियो। तर केही दलले सूची दर्ताका बावजुद निर्वाचनमा भाग नलिएको कारण र केही दलसँग पटक पटक प्रयत्नको बावजुद पनि कार्यक्रममा सहभागी हुन सक्नु भएन। 44 दलका प्रतिनिधिलाई समान समय उपलब्ध गराएका थियौँ। उहाँहरूले आफ्नो लिखित एजेन्डा अनुसार धारणा राख्नुभएको छ। यस कार्यक्रम श्रृङ्खलामा सहभागी भई आफ्नो धारणा राख्नुहुने सबै दलका प्रतिनिधिलाई धन्यवाद। कार्यक्रम प्रसारण गरिदिने नेपाल टेलिभिजन, सामुदायिक सूचना नेटवर्क CIN र विभिन्न सञ्चार माध्यम तथा युट्युब च्यानल प्रतिनिधिलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम निर्माणमा सहयोग गर्नुहुने सेजनका कार्यसमिति तथा सेजन सचिवालय टिमलाई विशेष धन्यवाद। प्राविधिक आर्थिक सहायता प्रदान गर्ने निकाय तथा कार्यक्रम सञ्चालनमा प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण निकायलाई विशेष धन्यवाद दिँदै म कमल कुमार बस्नेत बिदा हुन्छु। नमस्कार।